मेरो बुढी विदेशमा छ नि, मेरो बुढी विदेशमा छ।
हो, विदेशमा हो। अनि तिमीसँग हिँड्ने त्यो चियाखुरीको
त्यो त यसो यसो गफ साथी।
कान्छी बुढी हो? ए भाइको बुढी चाहिँ विदेशमा छ, भर्खर गएको अरे। मैले भाइ भर्खर गएको अरे हो,
हजुर, भर्खर गएको होइन, 2 वर्ष भइसक्यो।
विदेश गएको। भर्खर आयो क्या मेन त अर्कोपट्टि हो नि।
खाइसक्छु खुर्सानी खाइसक्छु।
खुर्सानी त टलक्कै निकालिहाल्नु भने।
त्यही चक्कुको पिरो मात्र खाइसकेछ नि त।
विश्वास हुने रहन्छ।
आफ्नैले घात गर्छन् भनेको यही हो क्या मामा।
मासु त नि हेर्दै खाउँ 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 लाग्ने भइगयो नि। अब मलाई मासु मात्रै दियो आज।
त्यस्तो हुँदैन दाइ, त्यो दाल भात तरकारी भनेको प्याकेजमा आउने हो।
कम त राम्रो छ मेरो, काम गर है। एक थोपा चिया पकिँदैन।
ऊ ऊ ऊ
ए
झेपा हानिहाल ल्याउ। हामी पो छिटो आइन्छ त।
ल गाइज, हामी मामा घर आएको छौँ।
मामा घर आएको, मामा घर चाहिँ
यस्तो गतिले आएको छ है मामा घर। फेरि
घर बस्ने कपडामा हिँडेको बिहानै, त्यस्तैमा आइपुग्यो मामा घर।
मामा घर यति प्यारो।
मामा घर त मामा माइजूलाई छोडेको छैन हिजोदेखि। कताबाट आयो तिमी?
नक्सलबाट आएको बाटो बन्द रहेछ क्या त्यो कमल पोखरीबाट यता।
भीगी भीगी रातों में मीठी मीठी बातों में कैसे लगता है, कैसे लगता है मेरा चटपटे बनाउँदैछु म चाहिँ। चटपटे बनाउनु तयारी हुँदैछ। उता हाम्रो अर्को सोल्टीले चाहिँ चाय गरम पकाउँदैछ।
चाय गरम।
मकैबारी दराङ दराङ गरौँ न।
मकैबारी दर्याम दर्याम हरियो काँक्रा गरम गरम।
मासु र भात सड्याम सड्याम भन न।
यो चाहिँ बोटबाट टिपेर ल्याएको है, भर्खरै टिपेको। यो पनि भर्खरै टिपेको, भर्खरै भाँचेको मकै देखाउँद रबिन कहाँ राखियो?
लुको ए
कुकरमा हालेर सिटी लाउँ न अनि
बेला भएको छैन। मकैबारी दर्याम दर्याम हरियो काँक्रा करेम करेम।
ओहो, खुर्सानी कति खायो होला है?
मरिन्छ बिहोस्, आफ्नो जस्तो तरिकाले नगर्छ्यो।
है
त्यति चाहिँ हालौँ।
यति तिनवटा चाहियो नि त।
काटी चाहियो, तिनवटा चाहियो।
खुर्सानी पिरो छ,
छेत्रीको छोरा हिरो छ। यो चाहिँ मेरो तयारी मात्रै हो, अहिले खाइहाल्ने होइन। अहिले पहिला चिया खाने हो, बल्ल अनि यो खाने हो।
चटपटी खाएर चिया खायो भने त खानै सकिन्छ, चटपटी पिरो भएर। यो काँक्रो उता राखौँ, झ्यालतिर राखौँ, झ्याल नराखौँ, झ्याल।
यो काँक्रो पनि भर्खर भर्खर टिपेर ल्याएको। खानु त दिदी काँक्रो
खुर्सानी लगाइगयो अब चक्कुको खुर्सानी,
अलिकति खुर्सानी पिरो पिरो।
भाले काँक्रो
खुर्सानी तलेर
खुर्सानी अगाडिको गएको पछाडिको पनि।
झेपा हानिहाल ल्याउ। खाऊ खाऊ खाऊ, ल्याउ। यो पनि खाऊ, पिरो हुन्छ, ल्याउ। यो पनि खाऊ कि पिरो हुन्छ, ल्याउ।
मारिहाल्नु भने
थाहा पाएर खाएको, थाहा नपाइ खाएको रबिन।
मामाले पनि खुवाउँ क्या हो, मामालाई पनि खुवाउँ क्या हो।
खान पाइनँ।
मलाई यता बोलाएर कि मामा यता आउनु न, एक्लै कि बस्नु भनेर बोलाइछ न यता।
पहिला यहाँ तयारी गर्नु के, अलि बाक्लो काट्नु पऱ्यो।
प्याज पोल्ला फेरि
रातमा त पोल्दैन।
यसरी स्वाट्ट काटेर
ढिलो खुर्सानी खुर्सानीको।
अलि भित्र चक्कुले घिसार्छ नि, चक्कुले आफूले खुवाइदिन्छु भने चाहिँ हो, नभए भने त मामाले त खाएर थाहा पाइसिन्छ। बोलाउ त, बोलाएर आइस त।
एउटा काँक्रो काटिदिएको छु भन्नु पऱ्यो, आफू यो खानु पऱ्यो नि फेरि।
कुकर रहेछ नि, कुकरमा मकै राखौँ।
भर्खर भएको छैन
मामा निदाउनु भएको छ,
हो मामा नि रहेछ त।
कहाँ भएको छ?
निदाउनु भएको छ, अहिले पछि खानुहुन्छ होला।
चिया खानु मामा, चिया खाइसिन् है,
चिनी खाऊ धेरै पिरो भने।
कस्तो पिरो हो
पापै लाग्छ यार।
यो चाहिँ, पछि आउँछ है, डेन्जर पिरो छ। के गर्नु त अब म? चिया पाएको
चिया पाइसक्यो, चटपटे बनाउनु
चटपटे त अनि चिया खाइदिएर त हुन्छ भने।
चिया खाएर खाने।
ल।
यसलाई यहाँ राखौँ, यो यहाँ राखौँ। अहिले मामालाई यहाँ तयारी अवस्थामा छ एउटा काँक्रो नुन खुर्सानी चोपेर राखेको छु,
यो प्लास्टिक ठाउँमा राखौँ, फालौँ, त्यो फोहोर पनि फालौँ बिबर।
सफा गरौँ।
यो पनि छ प्लास्टिक फोहोर।
यो प्लास्टिक फोहोर फाल्न काम लाग्छ।
त्यसलाई नेक्स्ट टाइममा काम लाग्छ, म फाल्यो अहिले त्यहीँ छ।
ल चट्ट पारौँ, सफा गरौँ। आज चाहिँ रबिन पकाउने, म सघाउने,
म क्यामराम्यान।
अनि दिदी र मामा र माइजूलाई चाहिँ खुवाउने आज पकाएर।
हामी चाहिँ बसेर खाने मात्रै,
आज चाहिँ बसेर खानु खुवाउने।
खाँदिनँ त जाने बसेरै हो खाने, सबै
काम नगरी,
उठेर खायो भने त हड्डीको।
हिजो अस्ति नै बसेरै हो खाने।
केही काम नगर्ने, बसेर खाने मात्रै, दिएको खाने मात्रै भइरहन्छ।
ल ठिक छ, चिया खाउँ है।
चिया पाक्दैछ, पाक्नु
एक कप एक कप यता पनि
हामी सबै पुनः बाई।
अलि मिठो पकाएर दिउँ भनेर हो क्या।
हो दिनुपर्छ मिठो।
फोन त राम्रो छ मेरो, काम गर है। एक थोपा चिया पकिँदैन।
ऊ ऊ ऊ
ऊ पोख्यो पोख्यो,
ए तेरि
उतापट्टि हाल्दा पोख्दैन के,
अनि प्रवीण, अब गेम कहिले छ?
आइतबार छौ, आइतबार सेमी फाइनल, बुधबार फाइनल।
सेलेक्ट भएको? सेमी फाइनल पुगिसकेको? ओ
यसपालि जसरी भए पनि जित्नुपर्छ
यसपालि जित्ने नै टार्गेट हो। अब साथीहरूले कस्तो खेलिदिन्छन् भन्ने कुरामा फरक पर्छ।
यो 22 नम्बरको अर्थ चाहिँ के छ?
यो 22 भनेको चाहिँ मेरो लक्की नम्बर 2, अनि 2लाई फेरि अझै अर्को लक्की भएर दुईवटा 2 भए चाहिँ डबल लक्की हुन्छ।
डबल।
त्यस्तो हो।
त्यसो भयो तर खेल्नु त उसले एकदम राम्रो खेल्छ क्या।
प्रवीण हाम्रो चाहिँ यो इन्टरनेसनल खेलाडीमा छनौट भएर अहिले
एक त्यस्तो
स्यु गर्छ रोनाल्डोले, तर म त्यस्तो गर्दिनँ।
के हो, के को फुटबल होइन,
यो मेरो भलिबल।
के यो खेल्नु त एकदम राम्रो खेल्छ उसले।
भलिबल हो, बास्केटबल पनि
त्यो घरिघरि त्यो के अरे बादशाह भनेर फाल्छ क्या फेरि। खेल्नु त एकदम राम्रो खेल्छ।
एका आयो भने चाहिँ राम्रो हो, बासा मात्रै आउँछ नि फालिदिन्छु म।
हो। जे होस् भाइ चाहिँ खेलकुदमा एकदम इन्ट्रेस्ट भएको भाइ, बास्केटबल भलिबलको चाहिँ इन्टरनेसनल प्लेयर हो होइन। खासै न्युजतिर अन्तर्वार्तातिर खासै आउन रुचाउँदैनन्।
मैले अहिले होइन धेरैतिरबाट फोन आउँछ, एकैचोटि सबैतिरबाट के दिनु भनेर बिस्तारै तपाईँहरूलाई पहिला प्राथमिकता दिनेवाला छु म।
हो, घर परिवारभित्रको मान्छेलाई दिनु पऱ्यो नि त। यो भाइ चाहिँ खासै यो आफ्नो पब्लिसिटीको लागि त्यो इन्टरभ्यूहरू दिन युट्युबहरूमा खासै रुचाउँदैन नि त,
पहिला तपाईँहरू
रुचाउँदैन उसको आफ्नै कमेडी समेडी गर्नु भने चाहिँ आउँछ।
किनकि उसको विदेशी गर्लफ्रेन्ड छ, अनि गर्लफ्रेन्डले त खासै रुचाउँदो रहेछ कि।
विदेशी गर्नुहुन्छ उसको।
विदेशी गर्लफ्रेन्ड अस्ति भर्खरै जानुभयो विदेश।
विदेशी ल प्वाँ खाउँ, प्वाँ
मामा चिया खाइसिन्न है।
म खानुहुन्न।
चिया मिठो छ, खेलाडीले पकाएको चिया।
अब चिया र मकै मिठो।
यो खेलाडीलाई खाना पकाउने काम गर्ने हो कि खेल्ने नै काम गर्ने हो?
खेल्ने अलिक कम, खाना बनाउने अलिक ज्यादा छ मेरो खेलाडीलाई।
खेलाडीलाई कस्तो मिठो,
मामालाई अघि नै राखिदिएको। यो चाहिँ चटपटे खाने कुरो हो। यो चाहिँ मामालाई निन्द्रा लाग्यो होला भनेर भर्खर टिपेर ल्याएको।
कस्तो मिठो खाइस् त?
निन्द्रा लागेर पनि कोकी लागेर फेरि उठेर
खाइदिनु त्यति चिया पकाएर।
त्यसो खाइहाल्नु जेसुकै होस्। के हो?
मैले भिडियो खिचेको भएर हाँसिरहेको छु।
खोइ दिदी के हो
भिडियोमा कस्तो लाम्चो लाम्चो आउँछ हेर्छ न है।
त्यही त।
त्यो फोनबाट खिचेको भए अलि।
कति दिदी हाँसेको खिच्दियो नि कस्तो। तर यो यसमा यस्तो सानो देखिन्छ होइन, टिभीमा हेर्दा चाहिँ मजा आउँछ क्या।
त्यहीमा चाहिँ मजा भयङ्कर आउँछ।
अनि यो काँक्रो काटेको छ भने यो अब के
हजुर
नुन पनि अलिअलि मिसाएको त हुन्थ्यो। राम्रो मेच चाहिँ रहेनछ भन्ने कुरा आएको क्या,
के भयो त मामा?
मारिहाल्नु भने मामाले अब आफ्नो मामालाई नियत
रबिनको काम हो, रबिन
अब फेरि
खराब हुन्छ त।
अब त खानै भ्याएको छैन,
खराबै हो।
भर्खर आयो क्या मेन त, अर्कोपट्टि
खाइसक्छु, खुर्सानी खाइसक्छु।
अर्कोपट्टि पक्नु भयो नि।
खाएकै छैन।
निकालिहाल्नु भयो नि।
त्यही चक्कुको पिरो मात्रै खाइसकेछ नि त।
विश्वास हुने रहन्छ।
आफ्नैले घात गर्छन् भनेको यही हो क्या मामा।
आमा मरिगयो नि म, दिदीले हँसाउनु भयो क्या।
त्यसले आफ्नो बुढो कस्तो माया इसारा गर्नु गरिछ मामा, इसारा बुझ्दैन के गर्नु,
होइन मैले भनिनँ नि त, भनिनँ पनि।
भन्नु भएन, भन्नु भएन, हाँस उठ्यो मात्रै दिदीलाई।
आफैलाई हाँसो चाहिँ लाग्यो।
आँखा पुरै रातो रातो भयो।
यहाँभन्दा ठुला शत्रु कोही नभए जस्तो छ, मित्र चाहिँ होइन।
झगडा कंस मामा भन्थे, कंस भान्जा निस्केन नि त।
अत नि
मामालाई चाहिँ कंस मामा भन्थे भन्ने चलन थियो, अब कंस भान्जा
आमा त्यो टाउको दुख्यो नि हाँस्दा नि, पसिना आयो। तेरि
मलाई आउनुपर्ने पसिना त्यता
दिदीको हाँसो कस्तो छ नि फेरि।
मुस्कान अनि सबै सुर्ती बेरेर खान्छन् होइन, ऊ माग्ने खालको माग्यो।
टिमुरको सबै चटपटेमा आज नयाँ टेस्ट।
थोरै हाल्ने, थोरै
थोरै हाल्ने कि अलिकति
हजुर
अनि
धेरै जाला रबिन, कति चाहिन्छ भित्र गएर हाल्छु है।
अब यो
पुग्छ होला, पुग्छ।
हालिसक्यो,
यसले मागिहाल्छ नि भनेर
खै दिन्छु त टिमुर एकचोटि मलाई।
एकदम प्योर हो यो।
अब मामाको सुन्नु न एकछिन, सुन्नु त मामा, अझै हाल्ने हो कि भयो?
थपक्कन खोर्सानीको धुलो हालेर खोस्टामा बेरी राखिदिएपछि लो सल्काएर खा भनेपछि त्यो मान्छेले सुर्ती नै खान छोडिदियो कि
अब काँक्रो खानै छोड्नु हो तपाईँ।
ए तर मामालाई त्यस्तो गाह्रो त भएन, त्यो रातो देख्नु भएर मात्रै
मामा त खुर्सानी खाने मान्छे हो त बेसरी।
आजकल छोड्नु भएको छ।
खाने हो। यो नुन नभएको खोर्सानी चाहिँ के खानु,
ए
नुनी हाल्दैन मैले चाहिँ बरु खुर्सानी चोपेको छ भने भयो भयो पुग्छ होला। ल भयो भयो
पुग्छ रबिन, धेरै चिल्लो खानु हुँदैन, अनि पेट
खोर्सानी मात्रै हो खाने।
चल्छ।
झ्यालैमा
कागती एउटा मात्रै हालेको, आधी मात्रै, डेढ हालेको,
डेढ हालेको
डेढ डेढ
काटेको आधी थियो हिजो यहाँनिर
त्यही दिन काटेकै हालेको होला।
बुवालाई
मामाले बचाउनु खुर्सानीले झ्याप भइहाल्नु भन्छ मामा।
मामालाई खुर्सानीले लागेछ।
ए
सबै सजिलो पारेर दियो यस्तो होइन, आफ्नो भन्दा
मामाले मलाई प्र्याङ्क गर्नुभएको रहेछ। अरू के चाहियो? यो चाहिँ भएछ नि त।
बत्ती लाइन आएछ त रबिन, बालौँ त।
छैन। पिरो चाहिँ
लागेछ।
भर्खर निदाएर उठेको मान्छेलाई,
हजुर
निदाएर उठेको मान्छेलाई
तर टिमुर हाल्यो भने मिठो हुनेछ नि, टिमुर नि हाल्यो भने मिठो हुँदो रहेछ।
अँ टिमुरको पर्पर आएछ क्या।
कस्तो तातो खालको ल्यायो भाइ यो।
होइन, अहिले चिसो ल्याएको, अहिले तातो भएको छ।
अब योभन्दा मैले गोलाई चाहिँ आँटा हाल्न साथी हो।
पानी सबै ननिकाल्नु नि त, अहिले एकछिन सेलाएपछि निकाल्नु।
खल्लो हुन्छ।
मकै
पानीमा भइरहेको भने खल्लो हुन्छ।
पानी ढल्काएर तारौँ न।
अँ त्यहाँ भयो भने खल्लो हुन्छ, त्यही भएर मैले निकालेको।
यो चाहिँ आलै हो त,
भर्खरै भाँच्दा भाँच्दै आफैले भाँचेर लिएर आएको।
अब एकचोटि चिसो पारेर पनि भयो।
त्यही रहेछ, त्यही भित्र फल्दो रहेछ त।
यो हो क्या यसरी
कसले दिनु,
त्यही नर्सरी छ नि त्यहाँ, त्यही चोकमा फलेको।
सजिलो भनेको यो आलु निकाल्दा पनि
कति रुपियाँ गयो?
त्यो सबै 100 रुपियाँको।
धेरै रहेछ त नि।
सकियो सकियो।
पोलेको महँगो हुन्छ त, 25-30 रुपियाँ।
अँ पोलेको महँगो नि।
यो चाहिँ फेरि हालै पाइयो यहाँ
यो चाहिँ होइन चिनजानको भएर यत्तिकै दिनुभएको, खासमा 5 घोगा मात्रै हो अरे 100 रुपियाँको।
यो ऊ कुर्सी लिएर अब ए कुर्सी यहाँ छ नि अनि
रुवाकोबाट ल्याएको छ कि अँ यो खोर्सानी
ए
कुर्सी नै छ त नि।
काँक्रो नि हो।
काँक्रो पनि हो, काँक्रो चाहिँ फ्रीमा हो फेरि।
ए ल
ए खोर्सानी चाहिँ किनेको?
खुर्सानी फ्रीमा हो, काँक्रो र खुर्सानी फ्रीमा।
ए
यो मकै मात्र पैसा परेको 100 रुपियाँको सबै हो।
आँप खाने एउटै केटी आइदिई खाएर गई।
मक्कले
आँप खाने
एउटै केटी आइ खाएर गई।
म करिब करिब अगाएँ होइन, मलाई मासु मात्रै दियो आज।
त्यस्तो हुँदैन दाइ, त्यो दाल भात तरकारी भनेको प्याकेजमा आउने हो, मासु मात्रै आउँदैन। एउटै प्याकेज हो हाम्रो। त्यो मासु मात्रै खाने हो भने त जाने उहाँ होटलमा ट्याक्क मासु मलाई दिनु भने खाने हिँड्ने। यहाँ त त्यस्तो हुँदैन, प्याकेजमा आउँछ।
खान्न नि त म धेरै खान्न, भातमा जति आउँछ त्यति हो नि त।
अनि भात लिएर फाल्न पाइ कि नपाइ?
न कहाँ चामल त्यसै आउँछ, चामल त्यसै आउँछ।
फाल्नु त कुरै हुँदैन, फाल्नु त कुरै हुँदैन।
होइ छुच्चो छ है म त, सक्दैन नि फेरि मैले त कसैले। बरु अब यो यसो अलिअलि कुकिङ गर्नु भयो भने,
यहाँ साथीहरू यस्तो छ होइन, खाना खानु बोलाएर काम लाएर यहाँ देखिरहनु भयो नि, अहिले देखिरहनु भयो नि यहीँ मान्छे घरबेटी चाहिँ टक्क यहाँ बसेर यहीँ टक्क साउजी चाहिँ बसेर होइन।
कुकिङ सुकिङ गर्नु भयो भने एक दुई पिस मासु बढी आउन सक्छ।
उता जाउँ भने पनि अब डरै हो।
कता
उता जाउँ भने आउँदाखेरि के हुन्छ फेरि होइन।
बसेर हेर्नु है मामा, आउँदा अकबरे पर्ला फेरि।
त्यसो भयो यता पनि केही छैन कि।
के छ के छ आफ्नो हेर न, यता उता फर्काउ त, स्वाट्ट पार त।
ए जाने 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 4K 60 RS 1.0x। ए यसरी खिच्ने रहेछ नि त। अनि म धेरै नसिकौँ फेरि क्यामेराम्यानको जागिर जाला भन्ने हुन्छ, त्यही भएर म अहिले धेरै खिच्दिनँ होइन गाइजहरू। ए ओके गाइज ओके।
हो रहेछ नि त,
आमा ऊ त्यहाँ उता हिँड्दैछ साङ्लो,
ज्यानमा कोर्नु
हो रहेछ है,
फेरि त्यहाँ कोराउनु कोराउनु फेरि त्यहाँ कोराउनु त रबिन गएर स्वाट्ट कोराउनु त।
उड्ने रहेछ क्या,
उड्दो रहेछ उड्दो रहेछ। अब के गर्छ त यसले?
उड्ने क्या उड्ने।
ए कट्दो रहेछ यो त, साँच्चै लक्ष्मण देखाइरहेछ है।
अँ अँ
हो
उड्यो है, उड्छ
अचम्म रहेछ ल। नगरौँ नगरौँ, उड्यो नि,
उड्यो,
त्योभन्दा मात्रै नजाने रहेछ क्या।
त्यो उता जाँदै जाँदो रहेछ के
कडा माछा चाहिँ त यो।
हो र, एक्सपेरिमेन्ट नै भयो है। हो त्यसको भित्र भित्र कोर्नुपर्छ। आयो रबिन आयो फेरि यो
फेरि कहाँ कोर्नु?
कुट्दैछ।
यहाँ कोरेको होइन, यहाँबाट सिधै उड्यो, त्यसपछि त्यहाँ कोरेको।
उड्दो रहेछ है, ती कट्दो रहेछ, अचम्म रहेछ ल।
अँ त्यस्तो खुट्टा चाहिँ टाँसिने होला के होला है त्यस्तो।
खोइ गन्ध आउने होला हौ, गनाउने होला, गनाउने।
अँ
खाना त सिर्जना दिदीले मिठो पकाउनु रहेछ।
अँ मिठो मिठो
के अरे
खाना त सिर्जना दिदीले मिठो पकाउनु हुँदो रहेछ क्या।
कविता दिदीले मिठो कि सिर्जना दिदीले मिठो?
कविता दिदीले पकाएको मैले एकचोटि मात्रै खाएको छु।
अस्ति भर्खर मासु भात खाएर अनि सिर्जना दिदीले पकाएको चाहिँ कतिचोटि खाइसक्यो र?
होइन खाएको तर यस्तो दिदीले मिठो पकाउनुहुन्छ, सिर्जनाले पनि मिठो पकाउनुहुन्छ।
दुईजनाले मिठो
मैले मात्रै हो नमिठो पकाउने।
खतरा काम लागेको छ, यसैले काट्नु पऱ्यो। अब
एकछिन हात फुकालेर राखेको, मेरो हातमा लाउने त ए पुरै
के गरेछन्
के को रिस हो पनि अब टेबल सेबल काटेर जात्रा छ।
कागती निचार्ने कहाँ हो खै?
ऊ पर कुनामा
देउरालीमा बतासल्यो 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 बतासल्यो।
ए पुरा क्यामेरा नि ट्यार्का काटेर
साथीहरू? मासु चाहिँ अलिक कुच्चिन्छ जस्तो डर भयो भने चाहिँ के हाल्नुपर्छ?
कागती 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 निचार्ने फेरि रबिन जस्तै रहेछ बाङ्गो। सिधा कुरा गर्नुहोस् है।
कुरा बाङ्गो बाङ्गो गर्ने यतै
कागती निचार ल्याउ न भनेको, निचार्ने त्यहाँ छ भन्छ। च्याप्दो रहन्छ यसले त।
औलो हालेर च्याप्नुपर्छ अनि हुन्छ।
ठिक।
हाल्ने त रबिनको औलो
के के हाल्नुहुन्छ?
सिन्नरे आउने ठाउँ कस्तो आउँदैछ भने।
झ्याप्प काट्ने जस्तो हुन्छ नि। नयाँ फेसन यो हाम्रो इन्टरनेसनल खेलाडीको, मिसी बासा एकका खेलाडी।
अब आउँदै हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ इन्टरनेसनल खेलाडी फर्स्ट सटर रबिन कार्की। हौ लाखे
हौ लाखे लाखे लाखे।
पहाडी घोप्टेलाई बिहोस् पहाडी हेर्छ।
ओहो मासु त नि हेर्दै खाउँ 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 लाग्ने भइगयो नि अब।
मासु टक्क पिनेको मसला हालेपछि झन् यस्तो बाल हुन्छ नि मासु।
अबै दामी हुन्छ नि, बबालै हुन्छ यो त। भाइले मासु ल्याउला जस्तो छ, दाजुलाई नि एउटा, दाजुलाई नि एउटा भन्दैछ, भाइले मासु ल्याउला जस्तो छ। भो भो भनेर थापे थापे गर्छ, आउनु नि यता यता।
ल्यायो नि त नि।
ल्यायो भाइले, ल्यायो ल,
जमेकै हो त हाल्नु।
ल्यायो। भो भो भो
लामो हात आउला यहाँ, छोटो गर्ने हात, लामो गर्ने होइन।
भो भो भो
ला गइगयो नि ऊ।
भो भो। मिठो भयो।
अलिकति उमालेर खानु क्या हो।
भाइले एकदम राम्रो गर्ने भनेको यही काम हो।
घुस खाइ खाइ भाँडा माझ्न आएको छु यार। एक पिस मासु भाँडा माझ्न आएको मान्छे म।
एक पिस मासु खाएर लागेको भाइ आफ्नो काममा। मजाले मान्ने भाइ, जुठोहरू जाला त्यो माझेर त्यो फुलमा पानी सानी हाल्ने,
हेट, म त डेन्जरै हो नि फेरि। पहिला साउदीमा भाँडा माझेर आएको नि त मैले।
त्यो सलङ मान्ने, अनि अहिले खाएको कालो भाँडाहरू मान्ने, खाना यतै खाने, बेलुका घर जाने।
आज भात दिनु मलाई?
आज भात पनि पकाइदिएको छु है।
ए ल ल हुन्छ, ओके।
त्यस्तो भन्नु हुँदैन यार आफ्नो भाइलाई। हैट, त्यस्तो मजाले काम गर्ने भाइलाई त्यो बाउलो चाहिँ नलागेको भए नि त सजिलो हुन्थ्यो नि, बाउलो लाएर आज फेरि।
मेरो बाउले क्यामेरा राखिने जस्तो हो नि त।
ए हो, ल ल ल।
क्यामेरा राख्नु त बरु भिडियो एकछिनमा सुक्छ।
पानी पऱ्यो क्यामेरामा गएमा हुन त यो वाटरप्रुफ क्यामेरा हो, केही फरक पर्दैन, एकछिन राखौँ। कस्तो माप्दो रहेछ पनि त हेर्नु पर्यो नि फेरि।
त्यसो नगर्नु नि यार, जता गयो नि तपाईँ त्यसरी क्यामेरा तेर्सेर भने काम नगर्नु, बुढी रिसाउँछ मेरो।
कसको? तिम्रो बुढी झन् खुसी हुन्छ नि भाँडा माप्दो रहेछ बुढाले भन्दा।
होइन हुँदैन त्यस्तो।
बुढी, तिम्रो बुढी विदेशमा हो?
मेरो बुढी विदेशमा छ नि, मेरो बुढी विदेशमा छ।
हो विदेशमा हो। अनि तिमीसँग हिँड्ने त्यो चियाखुरीको
त्यो त यसो यसो गफान्छ साथी।
कान्छी बुढी हो? ए भाइको बुढी चाहिँ विदेशमा छ, भर्खर गएको अरे। मैले भाइ भर्खर गएको अरे हो।
हजुर भर्खर गएको होइन, 2 वर्ष भइसक्यो।
विदेश गएको,
2 वर्ष भइसक्यो।
बिचमा आएर गएको हो र?
छैन, अब पछि चाहिँ आउने रे।
छैन, अनि पछि आउने रे। ल ल ल, तिम्रो बुढीलाई मैले पनि सोधेको छ भनिदेऊ।
ल बुहारी हो तपाईँको,
बुहारीलाई आउँदाखेरि चक्लेट ल्याइदिनु भन है मलाई।
मलाई कि तपाईँलाई?
कसलाई पस्किएको अलिक थोरै थोरै पस्क्यौँ है, मलाई हो
मलाई ठ्याक्कै थाहा हुन्छ कि तपाईँलाई त्यो हो,
भने चाहिँ अलिक थोरै पस्क्यौँ है साथी।
मलाई त ठ्याक्कै थाहा पाउँछ कि कहिले खानुहुन्छ भनेर।
यसो गरौँ नि त, ल भइगयो त।
मलाई अलिकति घटाउनु पर्छ रबिन।
पर्दैन अहिले खाना खाँदै जान्छु त्यो त।
धेरै हुन्छ।
त्यो दाल चाहिँ कचौरामा कचौरा यो डेक्चीमा खाँदा म यसमा खाने क्या, अनि कचौरामा
खाँदैन।
त्यही एउटा चरा राखे नि भयो।
पऱ्यो
अँ त्यो डेप्चीमै राखेर अनि आफै हालेर खाउँला नि, सिधै खनाएर।
यो अलिक धेरै हुन्छ।
पकाएको हो कस्तो
लास्टमा भात त मैले थप्नु पर्ला जस्तो अवस्था छ। अर्कोपट्टि खुर्सानी आइगयो नि।
थप्नु थप्नु के छ र, थप्नु नपाइने छैन।
पकाएको भयो क्या दाइ?
अनि
ल बस्नु बस्नु। ल ल तपाईँले हालेर जानु म
भुटी कस्तो टन्नै आएको।
कसले
एकछिन सोधेको।
पर्दैन मलाई, मामा थपौँ त थपौँ, अचार नखाने म, खाएँ भने माग्छु खाना।
अचार खानुहुन्छ कि?
हो? ल खाऊ, बल गरौँ।
अचार आँखाको नखाने।
दामी भयो दामी।
खाएको अघि
भ्यान्टा खाँदैन
भ्यान्टाको नि खायौँ अस्ति, आँपको नि खायौँ आज, मुलाको नि खायौँ आज। हामी त खाएको खाइछौँ कि मामा यहाँ बसेर, किचनभन्दा उता जाँदै गएनौँ, खाने ठाउँमा बसिहाल्यौँ।
मामा भागेर गइरहन्छ।
खुर्सानी खाऊ न एउटा।
भातको पछि एउटा खुर्सानी हुनसक्छ र विचार गर्छु है, त्यहाँ गममै आउन सक्छ।
होइन,
छ त्यहाँ थोरै।
मैले आफूले हालेको भात।
बालालाई
दाल भात तरकारी खाने।
बाहिर राम्रोसँग पुछौँ, अलिक राम्रोसँग पुछौँ, अलि अलि राम्रोसँग।
जस्तो मान्छेको माया यहाँ कहाँ कहाँ ला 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 ला।
पछाडि फर्क्यो।
पहाडी फर्क्यौँ, पहाडी फर्क्यौँ, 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 एकचोटि एकचोटि फर्क्यौँ न प्लिज, के प्लिज प्लिज फर्किन्छ न एकचोटि।
ल निकालो।
अस्ति सँगसँगै आयो, म लुगा टाँसेर बस्ने
टाँसिएछ च्यापिएछ। ल लागौँ लागौँ अब।
टिका फुटेको रहेछ नि त्यहाँ लुगा ल हामी लाग्नु पऱ्यो अब। ल
फुटेछ अनि।
टाढाको बाटो